स्वागत छ युट्युब फ्यामिली सबैलाई। आज हामी यति खुसीको दिनमा छौँ, नयाँ साल लागेर हामी सबैजना खुसीका साथ चाहिँ घरमा फ्यामिली सबैजना बसिरहेका छौँ र नयाँ साल यहाँहरूको शुभ रहोस्, शुभ रहून् भनेर हजुरहरूलाई शुभकामना दिइसकेको छ। सधैँभरि सुख शान्तिले सबैको घरमा खुसियाली छाओस् भन्दै आज हामी पनि एउटा सानो खुसीको क्षणमा छौँ। मेरो भदैनी सुबना बस्नेत
नमस्ते।
नर्सिङको चाहिँ सेकेन्ड इयर एक्जाममा चाहिँ 89% यानि कि 89-89% ल्याएर एकदमै राम्रो पर्सेन्टमा चाहिँ पास भएकोले हामीले उसलाई चाहिँ अलिकति हौसला दिउँ, सबैले उहाँहरूलाई कङ्ग्रेचुलेसन भनौँ, उहाँहरूले अझ भोलिको दिनमा अझ राम्रो नम्बर ल्याएर पास गरून् भनेर चाहिँ हामी सबैले चाहिँ फ्यामिली मिलेर सानो एउटा केक ल्याएर चाहिँ नानीलाई भदैनीलाई चाहिँ हामीले कङ्ग्रेचुलेसन भन्दै उहाँको चाहिँ एउटा खुसियाली पार्टी ग्यादरिङ जस्तो चाहिँ हामीले गरेका छौँ। यहाँहरूले पनि जहाँबाट युट्युब फ्यामिलीहरूले यो च्यानल हेर्दै हुनुहुन्छ, शम्भु कठायत युट्युब च्यानल, सबैले कङ्ग्रेचुलेसन भनिदिनु होला मेरो भदैनी सुबना बस्नेतलाई भन्दै हामी कार्यक्रम सुरु गर्दैछौँ। भिडियो हेर्दै जानुहोला, अगाडिका क्लिप्सहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। हस्, स्वागत।
नजर चाहिँ बत्ती चाहिँ चक्किलो हाल्नु नि हौ।
त्यही त हौ, एउटा निकालेर भए पनि हाल्नु नि एउटा अहिलेको लागि भए।
छ्या, बैठक कोठा अरे हालेको छ, बैठक कोठा छ अरे। ल नानी बधाई छ, अर्कोचोटि झन् फाइनलमा राम्रो ल्याउनु है नानी। ल बधाई छ तँलाई।
निभ्दैन त यो त।
के चुप लागेर
अघि।
बस बस बस।
अब एकछिन भएर त आउनुहोस् ल, अनि काट्नुपर्छ केक।
अब फर्स्ट टर्म
फर्स्टभन्दा सेकेन्ड राम्रो गरी सेकेन्डभन्दा थर्ड राम्रो गर्नुपर्छ।
थर्ड भन्दा लाइसेन्स राम्रो
लाइसेन्स त राम्रो नराम्रो निस्केपछि सकिहाल्यो।
यो पास गरोस् नानीको लाइसेन्सको कुरा त।
अहिले के कसले गर्नु भयो त्यो?
बाबाको टर्न गइस न बाबा।
यहाँ चाहिँ त
मेरो भदैनीलाई त अब बच्चा के र हो,
लौ।
डर लागेर जस्तो चाहिँ सुबाना तैँले पास गरेको।
राम्रोसँगले यता हेर, पढ्नु, ज्ञानी हुनु, मुख नलाग्नु, यसरी रिजल्ट राम्रो ल्याए जस्तै गरेर
है।
आज केक दले जस्तै झलमल्ल मुख पारेर आउनु फाइनलमा।
हाँस्नु, तेल दले जस्तै मुख गर्नु, लाइसेन्स चाहिँ छिटो आओस्। ल धन्यवाद मेरो भदैनीलाई, कङ्ग्रेचुलेसन।
आँखा न। लगाइदिन्छु भनेर क्या कति बाटो होइदिन्छ। त्यो चेरी मन पर्दैन।
ए 100 हानेछ नि केटाहरूले।
बधाई हो फाइनलमा त
ओइ बाबु 100 हानेछ त।
आज केक काटे जस्तै के अरे फाइनलमा चाहिँ झन् ठुलो काट्न पायोस् है।
यहाँ चाहिँ यसपालि 20,000 भन्दा बढी खर्च भइसक्यो।
तिन तला लाइसेन्स निस्केपछि
एडमिसन कति लाग्यो अरे?
तिन तारा धनेर नि त।
12।
अहिले यस्तै हो, म दिँदिनँ फेरि त।
तेरो त सबैभन्दा लास्टमा जन्मेको।
बस्नु बस्नु बस्नु।
किताब र नि किताब
म नानी दिदी भएको।
अहिले त भुँडी मात्रै बसेको मलाई काट्न जानु भन्दैन।
लुगा भन्दा सिलाइ चाहिँ महँगो रहेछ, थाहा छ? दुईवटा सर्ट र दुईवटा प्यान्ट र एउटा सर्ट किनेको जम्मा जम्मी।
दुईवटा प्यान्ट चाहिँ किन किनेको?
अनि
सेतो त छ त सेतो छ।
किन बोल्नु बोल्न त सबले लगाउनु नि।
गाइजहरू, दिदीबहिनीको माया साथ साथ भइरहेको छ।
आउँदैछु
मान्छेको त वेबमा छ, तर यहाँ सिलाउनु गएको छ।
चेरी मन पर्दैन
कहाँ
भाइले चाहिँ केही नभन्ने सुबानालाई यत्तिकै खाइदिने।
युनिफर्म त जमाइले?
होइन, युनिफर्म हाउस 3 बजीदेखि त अलिक सिद्धो क्या हाई
3 बजी तलतिर एउटा मन्दिर छ नि,
ए विराटेश्वर मन्दिर,
त्यहाँ युनिफर्म आउँछ,
हो त्यसको अगाडि।
ए त्यो युनिफर्म पाउने ठाउँमा यतै सिलाउनलाई।
अलिक सस्तो पर्छ त्यहाँ। त्यहाँ ड्रेस पाउँदैन नि त ओरिजिनल।
ड्रेस पनि पाउँछ।
होइन, आफ्नो कलेज स्कुलले जहाँ भन्यो त्यहाँ मात्र ओरिजिनल पाउँछ क्या मामा।
खै हाम्रो त्यहीँ गरेको त।
मेरो पनि त्यही भनेर शिक्षाले कस्तो भएको
दिदी बहिनी
यो यहाँको युनिफर्म यो
लोगोहरू सबै
ए अनि त्यो लोगो त फ्री भयो।
सिटी सिनेमाबाट भित्र जाने बाटो छ नि त्यहाँ, भित्र होइन, हाई रोडै त छ नि हौ। त्यो मन्दिरको ठ्याक्क अगाडि हौ, विराटेश्वर
हो हाइवेमा।
Thank you भिनाजु,
मन्दिर।
मैले
हो भने ल,
thank you भिनाजु, सबैजनालाई thank you. आज मेरो रिजल्ट आएको खुसीमा चाहिँ, राम्रो रिजल्ट आएको खुसीमा भिनाजुहरू सबैजना फ्यामिली भएर मलाई केक ल्याइदिएको छ, आफू म मोटिभेट हुँ भनेर। मेरो रिजल्ट चाहिँ 89% आएको छ सेकेन्ड इयर नर्सिङमा। अनि लाज लाग्यो।
कुन कलेज हो तिम्रो साँच्ची?
कलेज भन्न पाउँदैन रहेछ त्यो अनलाइन।
ए ल त ल,
के भन्नु ए ल।
यसपालि मैले फर्स्ट इयरभन्दा अलिकति अपग्रेड गरेर राम्रो रिजल्ट सेकेन्ड इयरमा आएको छ। अब सेकेन्ड इयरभन्दा चाहिँ अब मलाई झन् थर्ड इयरमा राम्रो ल्याउनु छ। अब सेकेन्ड इयरमा केक काटेको छ, अब थर्ड इयरमा झन् राम्रो अब गर्नुपर्ने भनेर अझै मोटिभेट गर्नलाई सबजना भेला भइसकेको छ। त्यसको लागि सबजना thank you so much. र हाम्रो भिनाजुले चाहिँ युट्युब च्यानलहरू अब युट्युब भिडियोजहरू बनाउन एकदम इन्ट्रेस्ट देखाएर बनाउँदै हुनुहुन्छ। सपोर्ट गरिदिनु होला सबैजनाले, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु। Thank you.
यसले बोल्छ
म बोल्छु, हजुर बोल्छु, म त बोल्दिनँ।
पेम्पाई।